एकजना सरले हामीलाई हातको फोटो पठाउनु भएको थियो। उहाँको हातमा माछाको चिन्हको बारेमा उहाँले जिज्ञासा राख्नु भएको थियो, तर दाहिने हातमा नभेटेर हामीले देब्रे हातमा माछाको चिन्ह भेटेको छौँ, त्यो पनि सूर्य पर्वतमा। हो, हामीले जुन देखाइराखेका छौँ यो यस्तो तरिकाले तपाईँको पनि देब्रे, अझ उहाँको जुन हातमा माछाको चिन्ह बनिरहेको छ त्यो पुरा टोटल्ली सूर्य पर्वतमै गएर त बनिराखेको छैन, सूर्य पर्वतभन्दा अलिकति साइडतिर आउँदैछ, बुध पर्वतको साइडतिर, तर पनि सूर्य पर्वतमा अधिकांश भाग परेको कारणले गर्दा यस्ता व्यक्तिहरूले राम्रो आर्थिक इन्कम गर्न सक्छन् र यस्ता व्यक्तिहरूले परिवारमा नै बसेर परिवारसँगै मिलेर मजाले आर्थिक इन्कम गर्दै आफ्नो परिवारलाई मजाले पाल्न सक्ने, आफ्नो परिवारलाई मजाले अगाडि बढाउन सक्ने र आफ्ना इच्छाका चिजहरू हुन्छन् जुन सामान्य सामान्य, त्यो चिजलाई मजाले पुरा गर्न सक्ने खालको योगहरू देखिन्छ। प्राय सूर्य पर्वतमा सबै व्यक्तिको माछाका चिन्हहरू पाइन्छन्, सानो ठुलो, ठुलो छ भने धेरै लाभ, सानो छ भने थोरै लाभ भन्ने हो। अलिकति बुध पर्वततिर गएको कारणले गर्दा व्यापार गर्न सुरु गर्नुहोस्, व्यापारतिर लाग्नुहोस्, पक्कै पनि यसले तपाईँलाई राम्रो लाभहरू दिन सक्नेछ।